नेपाल गार्मेन्टको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिराख्नु भएको छ र फलोअप गरिराख्नु भएको छ, तपाईहरुलाई धन्यवाद। म चाहिँ अहिले यो लुङगि सिलाउन गइराखेको छु। अगाडि चुना भएको यो लुङगि सिलाउन गइराखेको छु। तपाईहरु चाहिँ हेर्नुहोस्, यो चाहिँ बेल्टको भाग हुनेछ। यो चाहिँ मैले काटिसकेको छु र यसको लम्बाइ चाहिँ 36 छ, मैले अघि नै काटिसकेको छु र यसको हिप पनि 36 रहेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँनिर 4 भागको 1 भाग लगाउँछु। यो हिपको 4 भागको 1 भाग, 9 दुना 18, 3 27, चौको 36। मैले यो चारवटा यहाँबाट चिन्ह लगाएँ। यो लगाइसकेपछि मैले यहाँबाट एउटा 14 इन्चीको अर्को फेरि एउटा चिन्ह दिएँ। तपाईले यसलाई यसरी चुट्का लगाउनुहोस् ताकि हामीले सिलाउन सजिलो होस्। भइसकेपछि हामीले यसलाई यसरी सिलाउँछौँ साथीहरू। करिब करिब मैले यहाँबाट 8 इन्चीको लिएको छु। 8 इन्चीको मैले पहिलो चुना हानिसकेँ। त्यसपछि दोस्रो पनि म यत्तिकै बराबरै हान्दैछु। त्यसपछि म चाहिँ तेर्सो पनि यस्तै हान्दैछु। त्यसपछि मैले यहाँबाट यहाँ चौथो पनि मैले हानिसकेँ। यो चौथो हानिसकेपछि अब हाम्रो यहाँनिर चुट्का लागिसकेको भाग छ, चुट्का लागिसकेको छ। अब मैले पहिला यसलाई यसरी फर्काउँछु साथीहरू, यहाँबाट फोल्ड गरौँ। अनि म यता पनि यसरी नै फोल्ड गर्छु साथीहरू। यो पनि फोल्ड भइसकेको छ। फोल्ड भइसकेपछि यसलाई हामीले ठ्याक्क लगाएर यो चाहिँ एउटा आयो, अलि सानो बनाउनु पर्ने भयो मित्रहरू, यो कपडा नपुग्ने भयो। त्यसो भएको हुनाले हामीले यसलाई यस्तो बनायौँ। यो अझ पनि सानो बनाउनु पर्ने भयो, यो कपडा अलि कम काटिएको थियो ग्राहकको माग अनुसार हामीले कपडा कम नै काटेका थियौँ। यो चुटका थियो 14 इन्चीको, त्यसपछि मैले यहाँनिर लगाएँ, त्यसपछि मैले यहाँनिर यो यसरी आइसकेको छ। यो भइसकेपछि साथीहरू यो जुन भाग छ यसलाई हामी आधा इन्च माथि गराउँछौँ। यो ठ्याक्कै यसलाई आधा इन्च माथि गराउँ ताकि तल चाहिँ हामीले लगाउँदाखेरि ननिस्कियोस् भित्रको भाग। अनि तपाईँले यसलाई यहाँनिर सुईले पनि लगाउन सक्नुहुन्छ, तपाईँसँग पिन छ भने पिनले चाहिँ यसरी अट्याच गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब हामी यसलाई यहाँबाट यसरी सिलाउँछौँ। अनि मैले यो पिन निकालिसकेँ। यो कट भइसकेको छ, यहाँनिर मैले काटिदिएँ। यसलाई यस्तो बनाउनु साथीहरू। यो तिनवटा पल्ला भइसकेको छ, 1 2 3। त्यसपछि तपाईँले यहाँबाट यसरी सिलाउनुहोस् ताकि यो नफर्कियोस्। हामीले 9 इन्ची करिब सिलायौँ। त्यसपछि यो सिलाइसकेपछि हामीले यसलाई थोरै थोरै हामीले चाहिँ यतातिर बनाएर छट्के बनाएर यसरी सिलाउँ। साथीहरू यो यस्तो भइसकेको छ। अब हाम्रो यो चाहिँ तयार भइसक्यो। अब हामी यसमा चाहिँ बेल्ट जोड्नेछौँ। यसलाई यहाँबाट चिर्नेछु। यो मैले टुक्रा बनाइसकेँ। टुक्रा बनाइसकेपछि मैले यहाँबाट यसलाई यस्तो बनाएँ, भित्रपट्टि यति फोल्ड गरेको छु।
छ यहाँनिर। यो तपाईँले यहीँबाट पनि फर्काउन सक्नुहुन्छ, तर म फिता अलग बनाउने छु। हामी चाहिँ अहिले पछि यसरी जोड्नेछौँ। त्योभन्दा पहिला हामी बेल्ट बनाउनेछौँ साथीहरू, फिता बनाउनेछौँ। म फिता बनाउँदैछु साथीहरू। हाम्रो फिता तयार भइसकेको छ। त्यसो भएको कारणले म यो यहाँनिर जोड्न गइराखेको छु। एकदम सिम्पल सजिलो तरिकाले म बनाउन गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। मैले फिता जोड्दैछु साथीहरू। अनि यो माथिको तन्किराखेको हुन्छ साथीहरू, त्यसैले हामी यो तलको भागलाई चाहिँ तन्काउनु पर्छ। त्यसो माथिकोलाई बिस्तारै छोडेर हामीले सिलायौँ भने सिलाइ राम्रो आउँछ। यो सिलाउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, नत्र माथिको लामो आउने तलको छोटो हुने समस्या भइराखेको हुन्छ।
हाम्रो यो लुङ्गी चाहिँ तयार भइसकेको छ। यसरी। धन्यवाद छ तपाईहरुले हेरिदिनु भयो। फेरि पनि अनुरोध गर्न चाहन्छु, लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। यस्तै हाम्रा भिडियोहरू हेरेर हामीलाई सहयोग गरिदिनु होला। हस्, धन्यवाद।